हामी गर्दै जाँदैछौँ।
ल त बस।
ल हेलो गाइज, गुड मर्निङ, नमस्ते सबैजनालाई, शुभ बिहानी। हामी चाहिँ आज तिहारको दिन हैन, भाइटिकाको दिन, दिदीबहिनी चाहिँ यसो पसल जाँदैछौँ थोरै सामान किन्नको लागि।
बस।
मैयाले जन छेक्नुहुन्छ दादालाई। मेरो चाहिँ यसपालि टिका, भाइ टिका केही छैन हैन, जुठो परेको छ, त्यही भएर मेरो चाहिँ छैन।
अच्छा, जाडो भयो। नुहाएको बिहान चिसो पानीमा अवस्था।
अहिले चाहिँ हामी चन्द्रगिरी हिल साइडको मुनिबाट छौँ। के गाउँ अरे नाना यो? मच्छे गाउँ।
मच्छे गाउँ, मच्छे गाउँ।
मच्छे मर्निङ वाक गर्दै जाँदैछौँ। उकालो उकालो छ। यो चाहिँ बिहानको भ्यू हो। हेर न, आफूलाई चाहिँ नदेखाएर म चाहिँ दसैँ र तिहार लागेर मोटाएर आमामा बिजोग छ।
आँखा भरेर रहेछ।
80 केजी कहाँदेखि जाने?
यो चाहिँ
हामी चाहिँ जङ्गलको छेउमै छौँ है। आम्मामामा, यहाँदेखि तपाईँहरूले एक महिना पहिला हाम्रो भिडियो हेर्नुभएको छ भने थाहा छ है, हामी सिस्नो टिप्न गएको थियौँ।
जङ्गलकै खेतमा।
विदेशबाट बाहिरबाट आउनु बित्तिकै हामी चाहिँ फेरि आएको थियौँ घुम्नलाई। मच्छे गाउँको पिपल चोक। अस्ति सिस्नो टिप्न हामी यता गएको है। काँक्रा आइसकेको छौँ मच्छे गाउँको चोकमा। यहाँ राम्रो छैन काँक्रा। निकाल्नु त दुइटा देखाउनु त, निकालेर।
बिगार जस्तो कि
खतरा काँक्रा। रायो साग पनि रहेछ।
सेतोमा छ, खैरोमा छैन। ल्याएको हिजो हो।
अँ लिएको छ त नि।
ए नलानु भनेर
यहाँले रेडी गर्नुभएको।
यो पिस आधी दर्जन लान्छु।
यो त के भन्छ अरे, मड्का होइन, मड्काको दही पुरा चाहिँ पर।
मड्का दही मड्का
यो त चर्चित छ नि
आधी लिटर राखिदिनु। कति भयो? आधा लिटर पर्छ ल।
मड्काको। फाइनली गाइजहरू, हामी चाहिँ दिदीबहिनीले सपिङ देखाउँ त, सपिङ गरेर दही केरा कम्बर लिएर चाहिँ हामी घरतिर लाग्यो।
घर फर्किने त गन्तव्यतिर लाग्दैछौँ।
अब हाम्रो नानाको टिका टालो सुरु हुन्छ। दाइलाई कति बजेको ऊ छ अरे सायद
खै 11 बजी भन्थ्यो, 11 बजी
11 बजी। सामान लिएर दिदीबहिनी झर्दैछौँ फेरि ओह्रालै ओह्रालो। यहाँ चाहिँ हाम्रो नानाले तिहारको लागि भाइटिकाको लागि रेडी गर्नुहुँदैछ कलरहरू।
रङ्गिन।
हाई गीता, कति राम्री भएको?
राम्री भएको छु।
ल त बसौँ है त अब।
बस्नु बस्नु,
ए सल खै त मेरो
बस्नु बस्नु फुटाउनु जाने।
ल बाहिर हिँड्नु, ढोकाभन्दा बाहिर हो।
पनि फोटो
हजुर, यतापट्टि के त? ए यतै होला ढोका, मूल ढोका सिधा हो नि त।
यहाँ फुटाउनु त्यही त, यहाँ हो, ठिक हुन्छ है।
एकछिन पख्नु है, पुजिसकेको। ल
एउटा है
ल, ओ
के गर्नु हो?
फ्याँकिदिनु। ओ ल, हाम्रो माइतीलाई चाहिँ राक्षसले के अरे साँच्चै जेमाराजले उ नगरोस् भने।
ढुङ्गा ल्याइदेऊ है। जेमारा जेमारा उता ढुङ्गा ल्याइदेऊ ल।
अहिले ल्याउँ न, अहिले ल्याउँ न।
12-13 हजार टिकट काट्दाखेरि त सकेको पहिलो।
बाटो त आएन।
अब कताबाट हो साँच्चै?
त्यतै हो। टोपी लगाइदिउँ हाम्रो दादालाई राम्रो देख्छ नि त्यहाँ नाङ्गोटी भयो कि।
कपालमा कति ठाउँ ठुलो रहेछ त कपाल पनि गाँठे। अनि ठुलो रहेछ त कपाल त गाँठे।
22।
ल आऊ माया।
भयो, भात निभाउने बेला भयो। म जाउँ।
हाम्रो
भयो
एक फन्को भएन,
असारीको ओखलढुङ्गे पुछारेको मितबाउ
दुई फन्को भएन,
21.5 इन्ची थियो, मेरो 22 इन्ची थियो
के
त भाग्यमानी।
टाउको।
आमामामा, कहिले नाप्नु भ्याउनु हो?
अनि उही असारीतिर लुटिन्थेँ नि त म गाईहरूतिरै।
तिन फन्को
अनि मेरो टाउको ठुलो देखेर अनि मलाई त माइला माइला भन्थे, म के अरे बडा बाउ भन्थेँ नि पहिला,
हाम्रो चाहिँ यहाँ दाईको जन छेक्नेको प्रोग्राम भइरहेछ। उता हेर्नु नि दाजु, बहिनीले जन छेकेको
बडा बाउ भन्थे। अनि लु माइला आइज,
गफाडी। हाम्रो दाई
चार फन्का,
तेरो टाउको र मेरो टाउको मलाई सबैले ठुलो टाउके ठुलो टाउके भन्छ, तेरो टाउको ठुलो कि मेरो
कति फन्का भयो? 4 फन्का भयो?
पाँच फन्का घुम्ने
5
टाउको ठुलो हो
होला है।
फन्का।
नापौँ भनेर
पाँच फन्का।
5 फन्का कि 7 फन्का घुम्नु अरे कि 5 फन्का घुम्नु अरे?
अब पो भयो पाँच फन्का। ल
भयो। हाम्रो चाहिँ यहाँ भाइटिका सुरु भइसकेको छ।
फुल किन चाहियो अरे?
फुल खाने होइन के होइन होइन।
खाने अब
हाम्रो चाहिँ दाई भाउजूलाई नानाले भाइटिका लगाइराख्नु भएको छ।
अन्न जानुपर्छ है।
हजुरहरूले कसरी मनाउनु हुँदैछ? आशिक पनि दिनु न।
मेरो दाजुलाई रोग भन्ने केही पनि नलागोस्, सधैँ खुसी खुसी मिलोस्।
चुरोट चाहिँ अलिक नखानु, चुरोट चाहिँ छोड्नु पर्यो अलिक। चुरोट र चिया चाहिँ कम्ती गर्नु पर्यो, बिरामी मान्छे। अलि ठाडो शिर बाँध्नु दाइ।
होइन, अहिले मलाई भन्नु पऱ्यो त रक्सी छोड्नु भन्नुपर्छ, अहिले पो हुन्छ त।
होइन रक्सी खानै हुन्न अब, रक्सी त
अनि
भाउजू
रोग व्यथा नलागोस्, सधैँ यसरी नै बहिनीको खुसीमा टिका लगाइराख्न पाऊँ।
खुसी मनाएर बस्नु पाओस् होइन।
दाइसँग झगडा गरिरहनु
त्यो त बुढाबुढीको जसको पनि ठाङठाङ ठुङठुङ अरे।
होइन, त्यही त हो।
यो पो बस्छ यो टिका।
हाम्रो चाहिँ भाइटिका यस्तो भइरहेछ। देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई ह्याप्पी तिहार।
यो त पुरा खक्रो भयो के हो,
अलिक पान लाउ न नि।
पानी लगाए पनि
हाम्रो माइला दाई भाउजू, हाम्रो मावली,
खस्रो भयो क्या हो।
अनि कस्तो बेहुला बेहुली जस्तै देखेको टक्क दाई भाउजू। हाम्रो चाहिँ टिका ग्रहण हुँदैछ,
सुन्नु छ।
भाइ टिका। यो चिया र ऊ चाहिँ कम्ती गरिहाल्नु, आशीर्वाद दिइहाल्नु दिदी। डाक्टरले चिया र ऊ चुरोट नखानु भनेको लुकी लुकी खानु हुँदो रहेछ। यो चाहिँ
ठिक आशीर्वाद त
माइती राजालाई आशीर्वाद दिनु, नखानुहोस् आजदेखि चाहिँ भाइटिकाको दिनबाट चाहिँ
कति वर्षमा बसेर मजाले बसेर
कम्ती गर्नुहोस्। हाम्रो यो शुभकामना दाईलाई।
हेर्नु बहिनीहरूले आशीर्वाद दिने मेरो सट्टा पनि उसले आशीष दिइरहेछ। यो सात रङ्गी लाउनुपर्छ क्या।
ठ्याक्कै चाहिँ आज 11 बजेर कति मिनटमा रहेछ अरे दाजु टिका?
39।
11 बजेर 39, 11 बजेर 39 मिनटमा चाहिँ शुभ साइत अनि टिका लाउने दिन रहेछ आज चाहिँ।
कति वर्षमा टिका लगाइयो, कति वर्ष भयो हामीले टिका नलाएको? सम्मुलाई लगाइदिएको सालदेखि नलाएको।
है
5 वर्ष जति भयो।
उहीँ गएको थियौँ नि हामी।
अनि आज चाहिँ 11 बजेर 39 रहेछ है गाइजहरू आजको साइत चाहिँ।
एक साल उता आउनुभयो, एक साल चाहिँ ठुलो बाबु यहीँ
तपाईँहरूले कतिजनाले लाउनु भयो, कतिजनाले लाउनु हुँदैछ, सबैजनालाई चाहिँ ह्याप्पी तिहार। हाम्रो बाबुहरूलाई, दाई भाइ सबैजनालाई ह्याप्पी तिहार।
भिडियो गरेर बाबुलाई पठाइदिनु।
बाबुहरू पनि लाउँदै होला उता, सायद कि ड्युटीमा छन् कि अब परदेशी जिन्दगी कहाँ सजिलो हुन्छ र। हाम्रो चाहिँ यसपालि हाम्रो पनि 3 वर्ष भइसक्यो
यसरी
हो त,
नलगाएको। तपाईँहरू 5 वर्ष हुन हुँदैछ होइन? उस्ता उस्तै
अन्त बढी भयो होला 5 वर्ष।
यस्तै होला।
यसरी हो, त्यो गाँठो हुँदैन कि।
अहिले आँखा चिम्ना गर्नु न दाजु, चिम्रे भयो आँखाले उकालो हेर्नु।
आँखै यस्तै त छ अब,
आँखा आज शून्य छ क्या, त्यो हिजो चिसो खाइदियो, 2
ए
ए
गिलास चिसो खाएको, आँखा शून्य छ।
ए
ए ए ए
चिसोमा खानु नहुने रहेछ अब।
हो
ल
त्यही भएर त खान्न त नि।
ल, दाईको पालो सकियो, अब भाउजूको पालो।
भाउजूलाई नजिकै के अलि मोटी भएर के कति गाह्रो भएको छ।
बस न मुढामा
पर्दैन।
केही नलागोस्, सधैँभर बहिनीको हातको टिका लगाइराख्नु पाऊँ होइन। अर्को वर्ष पनि यसरी नै रमाइलो गर्न पाऊँ, अनि कुनै ऊ नपरोस्।
कुनै बेला बाधा नपर,
अब बिरामी मान्छे अलिक आफ्नो स्वास्थ्यको ख्याल गर्नु, धेरै काम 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 नगर्नु।
पढाएर बस्नु पाइयोस्।
बाबुहरूले थाहा पायो भने तपाईँले फेरि काम नगर्नु। खुट्टा ढोक्ने
ल फुलझरी सबै ल मेरो यो खुट्टामा
लु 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 फिर्ता ल्याएँ, लु
देख्न मात्रै मात्र हुन्छ, ढोग्नु परेन क्या। होस् होस् पर्दैन।
पर्छ,
हुन्छ।
लु नानी।
ढोक्नु बाटो ढोक्नु पऱ्यो नि, बल्ल बल्ल ढोक्नु पऱ्यो।
अन्त कहाँ म त ऊ हुँदैन नि ल
अनि छेउमा बसेको ढोग्नु मिलिहाल्छ नि, ढोग्नु मिल्दैन किन पो लगाइदिनु मिल्दैन त नि।
मिल्छ, ढोक्न आऊ है हामीलाई,
पर्नु अर्कोचोटि
अनि
ढोक्न आउनु पऱ्यो नि त।
खानुपर्छ बाबा, एकचोटि खानु।
भयो अहिले भयो,
ए जुवा यहाँ भिडियो बनाउनु त। लु पर्दैन दाजुको ढोक्छ हुँदैन।
होइन चुप लाग्यो। लु म त उठ्दिनँ यसरी म ठुलो मान्छे बुढो मान्छे।
पाएको अनि।
अब भान्जा भान्जीलाई कहाँ रोक्ने त? हातमा रोकेर हुन्छ, मामा माउलाई चाहिँ हातमा रोक्ने हो।
हामी
रोटी चाख्नु, रोटी चाख्नु, यसपालिको तिहार
ल है गाइस, हाम्रो चाहिँ तिहार यस्तै भयो होइन। मेरो चाहिँ खास तिहार छैन यसपालि, हाम्रो घरपट्टि चाहिँ ऊ लागेको छ, के भन्छ, जुठो परेको छ, त्यही भएर दसैँ तिहार चाहिँ मनाइनँ।
रोटी चाख्नु दादा।
यहाँ नानाले चाहिँ हाम्रो दाइ र भाउजूलाई जन छेकेर मजाले आज हाम्रो तिहार यस्तै भयो होइन। हजुरको कस्तो भयो होइन, हजुरहरूको कस्तो भयो? लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। आजलाई चाहिँ यति भन्दै अब हामी चाहिँ खाना खाएर फेरि हामी कता जान्छौँ, फेरि अर्को ठाउँमा नानाको चाहिँ छ टिका होइन।
अर्को ठाउँ जानु पर्यो।
Welcome छ सबैजनालाई मेरो भ्लगमा। तिहार ह्याप्पी तिहार, चिसो बिहार ह्याप्पी तिहार, ह्याप्पी तिहार है माइती राजाहरूलाई।
आउँदैन फेरि है,
त्यही त यो।
यता जापान, यता खोटाङ, यता पोखरा, यता चितवन, यता गाईघाट गमका गम्दिँदैछ, यता काठमाडौँ, यता पनि गाईघाट।
लोकेसन कता हो भन्नुपर्ने होइन। हेलो पठाउने आएन नानी, के गर्ने के गर्ने, मलाई टेन्सन भयो। अब गाडीमा अङ्कलले त्यहाँ पिपलको बोटसम्म त पुर्याइदिन्छु भन्नुभएको छ झोलाहरू होइन।
ल अब भाउजू एक्लै हुन्छ, लै लै अहिलेसम्म रमाइलो गरियो है।
अब त्यहाँ पुगेर फेरि झार्ने कसरी?
आएर आउनु है त। ल ल बाई बाई नाना, ल ल बाई बाई।
गएँ है, मान्छे नत्रेको छैन।